नयाँ र युवा भन्दैमा सबै राम्रो हुँदैनन्, पुराना हुँदैमा सबै नराम्रा पनि हुँदैनन्। यही फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। सो चुनावमा एउटा मतले पनि धेरै महत्त्व राख्दछ। म यस कारणले नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह छाप लगाउँछु कि नेमकिपाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन जस्ता पक्षहरूमा काम गर्दै आएको छ। नेमकिपाले भ्रष्टाचार विरोधी सङ्घर्ष तथा आन्दोलनहरूमा सडकदेखि सहनसम्म सङ्घर्ष गर्दै आएको छ। नेमकिपाले भ्रष्टाचार विरोधी सङ्घर्ष तथा आन्दोलनहरूका सडकदेखि सहनसम्म सङ्घर्ष गर्दै आएको छ। विदेशमा होइन, स्वदेशमामै रोजगारी सृजना गर्नका लागि आवश्यक तालिम तथा सिप विकासका लागि माग दिँदै आएको छ। नेमकिपाले देशभक्तिपूर्ण आन्दोलनहरू आफ्ना स्पष्ट विचार र आदन राख्दै आएको छ, जस्तै सीमा अतिक्रमण विरोधी सङ्घर्ष, एमसिसी विरोधी सङ्घर्ष, असमान सन्धि सम्झौता विरोधी सङ्घर्ष, भारतीय नाकाबन्दीको विरोधमा सङ्घर्ष गर्दै आएको जोग जाहर छ। नेपाल मजदुर किसान पार्टीले भिड र हो हल्लाको राजनीति होइन, सिद्धान्त राजनीति गर्दै आएको छ। नेमकिपाले समाजलाई बुद्धिजीवीकरण गर्दै सभ्य र सुसंस्कृत समाज बनाउन जोड दिँदै आएको छ। देश र जनताको निस्वार्थ सेवा नेमकिपाको राजनीति हो। संसद प्रखर प्रतिपक्षको भूमिका नेमकिपा रहँदै आएको छ। यसरी नेमकिपाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कर्तव्य निर्वाह गर्दै आएको छ। राजनीतिक रूपले सचेत नभइकन भदौ 23 र 24 गते भएको आन्दोलन गर्दा विध्वंस भयो। तसर्थ राजनीतिक सचेतना आएको आजको आवश्यकता हो। यो र यसै कारणले गर्दा फागुन 21 गते यहाँ उपस्थित आमा बुबा, काका काकी, युवा विद्यार्थी, मजदुर किसान, शिक्षक सम्पूर्ण महानुभावहरूले देशभक्त र स्वच्छ छविको पार्टी नेपाल मजदुर किसान पार्टीलाई जिताउन आवश्यक छ। मादल चिन्हमा मतदान गरी नेमकिपाको उम्मेदवारलाई विजय गराउन निलो र रातो चिन्ह दुवै मतपत्रमा मतदान चिन्ह छाप लगाउन अनुरोध गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।